Hello, good afternoon everyone.
Welcome back to our channel Village Story. सबैजनालाई हाम्रो गुड आफ्टरनुन तपाईँहरूलाई फेरि पनि है। आज चाहिँ हामी बिहानको काम सकेर अब दिउँसो आफ्टरनुन अलिकति काम गर्ने, फुल अलिकति स्याहार्नु छ, गरम बेसी भएर फुलहरू मर्दैछ, पानीहरू लाउनुपर्छ, नयाँ प्लान्टहरू अलिअलि सार्नुपर्ने छ है। त्यो चाहिँ हामी तपाईँहरूलाई देखाउनेछौँ। आज चाहिँ हामीले बिहानको त्यही हो हाम्रो मर्निङ सेड्युल चाहिँ, बिहानको काम सकेर खानाहरू खाएर अब चाहिँ यो चिलियाहरू अलिक यस्तो भएको छ नि, योहरू चाहिँ निकाल्नुपर्छ। भेटौँ हामी फेरि।
ओके गाइस, तपाईँहरू सबैलाई फेरि पनि है धेरै धेरै धन्यवाद। र अब हामी हाम्रो कामतिर लाग्नेछौँ। तपाईँहरू कहीँ पनि नजानुहोला, हाम्रो भ्लगको प्रतीक्षा गरिरहनुहोला। केही समयमा फेरि पनि हामी आउनेछौँ। बाई। हामी सानो फुलबारी स्याहार्ने काम हुँदैछ है। यो इजिलियाले चाहिँ यति मजाले फुलिरहेको छ। एन्थेनियम यो सबै विनिताले लगाएको है यो फुल इजिलिया यहाँनिर मजाले फुलिरहेको छ। घरको पेटीमा है फुल राख्ने उयो चाहिँ बनाउनु पाएको छैनौँ, अब बनाउने छौँ। प्रिटिनिया है फुल्दैछन्। अब यो एडिनियमले पनि फुल्नु आँटेको रहेछ। एडिनियम हेर्नुहोस्, यो चाहिँ 45 डिग्री एकदमै मरुभूमिमा हुने फुल। यो चाहिँ उयो एडिनियम। यहाँ चाहिँ यो पक्चोइ सागले पनि फुलिसकेछ हो। सलाद साग, यो चाहिँ बर्गरमा खाने साग, यसलाई चाहिँ बर्गर बनाएर खानुपर्ने, भ्याएकै छैन। टमाटर पनि हुँदैछ। आज चाहिँ ग्रिन हाउसको काम चलिरहेको छ। आज आफ्टरनुन टाइम, अहिले समय 2 बजिसकेको छ। मेरो स्विट वाइफ चाहिँ यहाँनिर यसरी आफ्टरनुन टाइम चाहिँ पार्ट टाइम जब गरिरहेको छ हो। यो चाहिँ मैले अस्ति लिएको, यो चाहिँ उयो के भन्छ यसलाई, यो चाहिँ ड्रागन टेलको सानो उयो लिइरहेको छौँ। यसलाई चाहिँ हामी तर यता चाहिँ के भन्छ, कन्चिना पनि भन्छौँ है। ड्रागन टेल अहिले निकै चल्दैछ। यो चाहिँ माटो र पटको मिक्स गरेर बनाउन आँटेको रहेछ। फुल रोप्ने हो, के के छ सार्नुपर्ने, कति खाँदा खाथ्यो सबै सेल भएर सकिसकिसक्यो। अब फेरि नयाँ हाल्दैछ। हाल्नुको लागि यहाँनिर फुल माटो अनि पत्करको मल मिक्स गर्दैछ। खोल्नु सकेन रहेछ डोरी। यहाँ विनिता म्याडम, विनिता चाहिँ यहाँनिर है
कैँचीको लागि वेट गरेको आउँदै आउँदैन, हेर्नु न।
कैँची
यो काटिदिनु ल तपाईँ।
पट बनाउँदैछ सानो। खोइ कुन चाहिँ काट्नुपर्ने हो?
ऊ त्यो लामो लामो
यो चाक्टुको मुन्डन गरिदिनु अरे।
ए एक एक दुई दुईवटा गर्दै त्यसरी होइन, बन्डीले काटिँदैन हौ, काटिँदैन।
मन्डीले काट्छ नि त।
मेरो कैँची अस्ति त्यसरी बिगारेको मैले।
त्यो यस्तो हो नि त, तागतको कुरा हुन्छ नि त त्यो, तिम्रो तागत पुग्दैन।
कैँची बाङ्गिन्छ हौ, यतिका त्यस्तो नगर्नु न,
मेरो चाहिँ इस इस खोइ यतिको होइन,
बाङ्गिन्छ। अब देखियो देखियो, हुँदैन देखियो, कैँचीको प्रब्लम हुन्छ, नगर्नु नि यसरी। हामी गरेर एक्सपिरियन्स भएको क्या, त्यस्तो हरेक काम नगरिबस्नु हुन्छ।
यस्तो गरेको चाहिँ हो
बलभन्दा बुद्धि ठुलो भनेर थाहा छैन। त्यो उयो गर्नु, उ गर्नु त कत्रो कत्रो अलिक छोटोलाई ठिक छ।
देखिन्छ। ए हो, सानो सानो फुल लगाउनु प्लान्टहरू सानो सानो लगाउनु, बेबी प्लान्ट,
स्नेक प्लान्ट लगाऊ, ए स्नेक प्लान्ट अरे, यो स्पाइडर नेट सरौँ भनेको आज चाहिँ कि पुरा गरम भएकोले गर्दा मलाई त यो पट भर्नु यस्तो साह्रो परिरहेको छ, फेरि यहाँभित्र यस्तो गरम हुन्छ, अन्त चाहिँ नगरेको थिएँ, टाउको दुखिरहेको छ फेरि।
बेबी प्लान्ट लगाउनु पऱ्यो।
अन्त चाहिँ यो अब राख्नु यस्तो साह्रो पर्छ, यत्रो पट भर्नु यत्रो कस्तो साह्रो पर्छ,
ल बेबी प्लान्ट, बेबी प्लान्टको लागि सबै बेबीको लागि।
यस्तो पनि गर्दिनँ न हौ, यसरी राख्नु कस्तो साह्रो पर्छ नि।
हामी चाहिँ आज बिहानको काम सकेर चाहिँ हो, खाना खाएर अहिले कति 2 बजे एकछिन खाना खाएर एकछिन रेस्ट गरेर चाहिँ अब यसो फुलको पट भर्ने दिन्छ।
बिहानको काम सकेर 2 बजी भयो,
अन्त म पनि एकछिन सघाएर चाहिँ अब जान्छु।
गरम भयो।
म चाहिँ फेरि बहुत दुःख आएँ बिहान बेलुका चाहिँ तल बोट पुग्नै पर्छ, बहुत दुःख आएँ।
भाइहरू फेरि
गोरुहरू फेरि म छैन भने अँ अँ गर्छ हो, बहुत दुःख आएँ। घाँस पनि काट्नुपर्छ, बहुत दुःख आएँ।
घाँस छैन, मेन चाहिँ जङ्गलमा घाँस मेन खडेरी।
घाँस नै अब चैत वैशाख लग्यो आएँ, खडेरीका समय आगे आएँ।
ओ माटो लगाए
हाम्रो गाउँमा कस्तो हावा चल्छ म तपाईँहरूलाई देखाउँछु ल। एक दिन होइन, अब अलिक दिनबाट हावा चल्न थाल्छ कि चैत वैशाख चाहिँ धुलो उड्ता है बहुत गाउँमा, और जास्ती बिमार होता है और हावा बहुत बुर बुर करके चलता है।
ज्वरो आता है बहुत है,
अब कोही पनि अब परेङटार चाहिँ हेर्दा चाहिँ अब दामी जग्गा होइन, तर अब यस्तो दामी जग्गा है, अब सबैले मन पराउँछ।
टाढो भएकोले गर्दा चाहिँ हावा चल्छ।
तर जो मन पराउने आउँछ है उहाँहरूलाई चाहिँ एक रात चैत वैशाखमा हामी गेस्ट राख्छौँ है, राति नै भाग्नुहुन्छ अब।
त्यो चैत भन्छ त्यो क्या हो, त्यो गुरुङ गुरुङ गर्छ नि, त्यही हो।
अँ त्यही त, हावा चल्दाखेरि त अब ऊ पनि झन्डै कुत्ता है हो, नकुदा नकुदा ऐसा होता है हमारे गाउँमा।
त्यति बेला म क्या पहिला झन् भागेको नि,
नै हावा पनि आयो, अबै कत्रो हावा चलेको घुरुङ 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 गर्छ हो। नयाँ नयाँ त अब थाहा छैन भने त अब उफ्रिँदैन।
म त एक्लै सुतेको थिएँ के पो मेरो ड्रेसको लागि नि, बिहाको लागि ड्रेस लिनु आएको थिएँ। अन्त म चाहिँ यतापट्टि कोठामा एक्लै सुतेको थिएँ, यतापट्टि घरको रातभरि म कति बजी आएको 2 बजी रातिसम्म नसुतेर सँगै पारेको थिएँ मैले हो। अन्त उसलाई फोन गरेर भने अब मलाई त पुरा डर लागिसक्यो भनेको, के हुँदैन के हुँदैन भन्छ, घाडा गुडुङ गरेको गरेकै पानी आएको डरै लाग्दो अन्त त्यतिकै म त सुतिनँ पनि, बिहान त्यतिकै उज्यालो भयो, त्यतिकै फर्केँ म।
त्यस्तो हुन्छ हाम्रो गाउँ चाहिँ। परेङटारको खुबिया चाहिँ त्यो पनि छ एउटा, यदि कोही राति हम नहीं डरता है भन्छ भने चाहिँ के के चैत वैशाखमा चाहिँ आएर है हाम्रो गाउँमा सुत्नुपर्छ।
म त फोन गरेको गरेकै डरले, म त फोन गरेको गरेकोलाई फोनमा अनलाइन त्यतिकै सुत्नु, उता निदाइहाल्थ्यो फोनमा।
हामी चाहिँ बानी भयो अब, दामी निद्रा लाग्छ फेरि, बाहिर हावा चल्यो भने झन् मिठो निद्रा लाग्छ, बाहिरको आवाजहरू सुन्दैन हो।
म त हाम्रोतिर हो भने चाहिँ अब यस्तो डरलाग्दो पहिरो जान्छ नि, त्यस्तो भयो भने चाहिँ अब यहाँनिर चाहिँ नर्मल रहेछ क्या। हाम्रोतिर त्यस्तोहरू गऱ्यो भने चाहिँ पहिरो गएर भुइँचालो गएर हुन्छ। यहाँ चाहिँ फेरि रुखको हाँगाहरू गुलुङ गुलुङ झर्छ, डरै लाग्दो।
हामी चाहिँ त्यस्तो हो है।
तर यहाँ चाहिँ डर हुँदैन पहिरोहरू जाने नि, टाढो भएकोले गर्दाखेरि चाहिँ। अब हाम्रोतिर हो भने चाहिँ
हाम्रो गाउँ त उयो नि त, श्रीलङ्का पनि हो, गिटार पनि हो।
लामो काट्यो तपाईँले यो चाहिँ, अब माटो पुरा लाग्छ नि त हौ, अलिक सानो।
ठिकै छ। अन्त अहिले म अघि छोटो काट्दा चाहिँ होइन अरे, अहिले चाहिँ फेरि लामो भएर अहिले म
केटीहरूले कहिले जस दिँदैन है, तपाईँहरूले पनि दिँदैन त।
कोही काम भी जस नहीं देता है, धुरु धुरु रुलाता है भने जस्तो क्या।
पुरा गरम भयो। तर यहाँ बस्नु थालेपछि शीतल हुन्छ। हाम्रो यो इडली पनि सार्नुपर्ने, दादालाई गमला ल्याइदिनु भनेको ल्याइदिँदैन।
त्यो लुगै गरम हुन लगाइरहेको छ। अब गमला ल्याउनुपर्छ अलिक।
तपाईँको ब्याङ्कबाट पैसा निकालेर ल्याउनु ल। तपाईँले त भनेको नि अन्त गमलामा लाउँछु भनेर, म त पटमा लाउँछु भनेको मान्दैन नि त। माटोको गमलामा लाउने भने त।
उयो पनि त छ हाम्रो, अर्किड पनि लगाउँछ।
अर्किड पनि, अर्किड त यता हुँदैन गरमले गर्दाखेरि। भयो भने पनि पुरा सिम्पल स्टिक हुन्छ, पत्ला पत्ला गरेर त्यस्तो दामी हुँदैन। उसलाई चाहिँ फेरि लेकको फुलहरू मात्रै मनपर्छ सबै उसलाई चाहिँ हो। धुप्पी है, धुप्पी अर्किड हो।
धुप्पी चाहिँ फुल हो।
अझ त्यो पनि त उयसमा हुने नि त, हाम्रो त ठन्डामै हुने नि त।
अँ, यतातिर हुँदैन क्या।
यता त बहुत मुस्किल हो त है। हाम्रो त एक वर्षमा कति ठुलो हुन्छ, यहाँनिर 2 वर्षमा जत्रो तत्रो हुन्छ।
ए अँ अँ,
अन्त के पो मन पराउँछ एउटा फुलहरू चाहिँ यस्तो उसलाई मन पराउँछ कि, तर नहुने नहुने मात्रै मन पराउँछ नि त। अन्त मैले चाहिँ आइडिया दिएको, अब यहाँ चाहिँ तिम्रो गरम छ, यसरी फुल हुँदैन, त्यही भएर चाहिँ उँधोको फुल ल्याउनुपर्छ भनेर सिकाएको।
त्यही भएर चाहिँ एडिनियम लिएको,
आजकल चाहिँ मान्छ नभए त होइन हुन्छ होइन हुन्छ।
त्यही भएर चाहिँ त्यत्रो महँगोको एडिनियम लिएको त मैले।
एडिनियम पनि फुल्न आँटेको छ हाम्रो साथी हो नि हौ। खाना
त्यो पर्लाइट।
सबैले चाहिँ अब केमिकलहरू लाउँछ यस्तोमा हो, त्यो उयो अब यस्तो माटो हल्का हुनेहरू हामी चाहिँ लाउँदैनौँ, खालि यो जङ्गलको पचकरी मलहरू मात्रै हुन्छ। पर्लाइट चाहिँ मलाई ल्याउनु मन परेको छ। त्यसै त्यसै त हुन्छ नि क्या त्यत्रो, त्यसले चाहिँ माटो हल्का पार्छ अरे नि त, चाम्रो हुनु दिँदैन अरे हो। त्यो चाहिँ किलोको हिसाबमा पाउँछ अरे, 10 किलोको कुनै कति हजार पर्छ भन्नुहुँदै थियो मलाई अस्ति अङ्कलले। ल्याउनु पर्ने र त्यो यो चिलाउनेको दाना चाहिँ राख्नुपर्छ कि, यसमै हुन्छ क्या हो चिलाउनेको के पो त्यो च्याउ खोज्नु जानु पर्दैन हामी जङ्गल, योपालि घरमै हुन्छ,
च्याउ योपालि दामी हुन्छ चिलाउने च्याउ।
घरमै बुडुरुङ हुन्छ योपालि चिलाउनेको च्याउ।
सक्यो भयो
खोइ कतिवटा छ सकेको।
यहाँ छ
यो भर्लो चाहिँ यस्तो इरिटेट हुन्छ नि, आमामा यस्तो अल्छी लाग्दिन्छ, त्यही भएर म चाहिँ गीत बजाउँदै एक्लै सँगै रोड छेउमा छ र मान्छेहरू यस्तो बोल्दै हिँड्छ हो। अन्त गरम आउँदैछ, अब गरममा कतिवटा फुल मर्छ, विन्टरमा हुने फुलहरू चाहिँ मर्छ नि। अब साह्रो भक्कु नखाट्नु न हल्का, ए खाँद्यो भने त अन्त मर्छ नि फुल चाम्रो भएर।
ए खान्छु त।
हल्का हौ यसरी हल्का।
ठिक छ, ठिक भएन ल लडाइदियो तिमीले, लडाएकै त्यो चाहिँ।
तपाईँले कतिवटा ल्या पल्टाइदियो तपाईँले हो। यस्तो छ नि त, एउटा काम गर्छ 10वटा काम बिगारिदिन्छ नि त।
ल जस्तोको छ त्यस्तै
अब यो गरेर चाहिँ पेटुनियाहरू त के गर्नु,
आयाउ है। यो फुल भर्नु पनि साह्रो पिटुनियाहरू छ रहेछ।
अब पानी पर्ने सिजन भएपछि फेरि पानीमा त 12 घन्टै पानी परिदिन्छ नि, 24 घन्टै, बिहानभरि दिनभरि रातभरि। हो हो हो,
अन्त ग्रिन हाउस पनि बनाउनु छ, प्लास्टिक ल्याउनु छ हो, प्लास्टिक ल्याउनु पर्ने अलिक राम्रो खालको, अन्त ग्रिन हाउस बनाउनु पर्ने फुलको।
प्लास्टिक लाउनु पर्ने छ, प्लास्टिक कस्तो महँगो भयो।
ओ अब चाहिँ लास्ट सक्यो है, ठिक्कै काटेको रहेछु।
सक्यो अब चाहिँ
यति चाहिँ भर्यौँ है, टक्कै के अरे गन्ती गरेरै काटेछौँ हौ।
काटेछ है।
टक्कै खाली पनि भयो, पट पनि त्यति भऱ्यो अब हो। उसले यतिको सार्छ, कतिवटा भएछ?
गर्नु न कतिवटा भयो
2 4 6 8 10 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25वटा भएछ टक्कै टक्कै 25वटा,
मात्रै नि होइन। यत्रो मल जान्छ देख्यो, कति थियो 25वटा यत्रो यत्रो पटमा कति बिगार्नु रहेछ मल।
25वटा चाहिँ भरेछौँ हामीले।
अब चाहिँ मलको पैसा
सानो बेबी कम्ती छ योपालि, लास्ट इयर बिन्ताले अलिक बिगारी पठायो नि त, थुप्रो थियो है।
बिगारी पठाएको होइन, यत्रो भएको।
यहाँनिर सानो सानो यहाँनिर बेबीहरू छ, यतापट्टि चाहिँ हाम्रो बेसी बेबीहरू नै छ। यता चाहिँ आउने छु, यहाँ चाहिँ बेसी बेबीहरू मात्रै छ। यहाँ चाहिँ यहाँ यो चाहिँ यो बिचमा चाहिँ मदरहरू हो, यो आमाहरू हो, मदर प्लान्टहरू है। अन्त यहाँ चाहिँ फेरि यहाँ बेबीहरू नै छ यतापट्टि बेसी।
सानसानो बेबीहरू थुप्रो चलिसकिसकेछ है बिन्दा, थुप्रो लगिसकेछ है, म त याद पनि छैन।
मैले यहाँ सिफ्ट गरेको छु नि, हिजो त्यहाँ बहिनीहरूले लग्यो हो।
थुप्रो किनिसकेछ, मलाई त भन्दैन पनि हो, कति बिक्री भइसकिसकेछ हो।
तपाईँ त हुँदैन
यहाँनिर चाहिँ मनी प्लान्ट छ थुप्रै, यहाँ भर्खर निकै यो पनि बिक्री भएछ। यहाँ पिटुनिया पनि उयो हुँदै रहेछ, सानसानो पिटुनिया, यो चाहिँ घरमै बिन्ताले निकालेको योहरू हुँदैछ। यो बेगोनियम, यसले चाहिँ दामी फुल्छ हो। यस्तै छ, सानो छ हाम्रो नर्सरी बिन्ताको पार्ट टाइम। यो चाहिँ मलाई बेस्ट लाग्छ घरभित्र राख्नुको लागि, ठुलो बनाएर यो म बनाउँदैछु। यसको म पनि एउटा ठुलो भएँ, यो चाहिँ मजाको देख्छ, चप्पै परेको हो। यस्तो छ हाम्रो भर्खरै सुरु प्लान्टहरू, तर निकै बिक्री भइसकिसक्यो, पुरा आउँछ मान्छे, पुरा मन पराउनु थालेको छ, अन्त लानुहुन्छ। बेसी त छैन हाम्रोमा, तर पनि कलेक्सन गर्दैछौँ अलिअलि। बिचरा बिन्दाले भ्याउँदैन, टाइम दिनै पाउँदैन हो घरको काम गरेर। अहिले पनि बिहानभरि अब के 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 घरको अब है, खाना पकाउनु, गाई दाना सुँगुर चारो सबै गरेर। यो पटना पक्र यो तिमी
अलिकति यहाँ चाहिँ नयाँ राख्नुपर्छ।
25वटा जस्तो पट भरिसक्यो है। अब बिन्दाले फुल फार्ने अरे, फुल फार्ने, सानो सानो निकाल्ने बेबी प्लान्ट,
यहाँ काटिदिनु होइन यो उता
यो सार्नुको लागि होइन, नयाँ पटमा हाल्नुको लागि।
ला झऱ्यो
ल गिरा दिया,
कोही नै।
यसरी चाहिँ निकाल्नुपर्छ। निकाल्दैछु बिन्दाले प्लान्ट लगाउनुको लागि। चाहिँ नयाँ आएको छ एक दुईवटा
एकदम साह्रो छ है यो काम चाहिँ है। सकुलेन्टलाई चाहिँ जोगाउनु चाहिँ एकदमै साह्रो। अब यत्रो रोप्नु चाहिँ यहाँबाट फालिदिएको, यो त बिग्रियो नि एउटा त मैले बिगारी पठाएँ। यस्तो हुन्छ, यस्तो यस्तो हुन्छ, यस्तो। सिङ्गल रोप्यो भने चाहिँ छिटो बढ्दो रहेछ, थुप्रो आउँदो रहेछ कि, डबल भयो भने चाहिँ ढिलो बढ्छ। उखालिदिनु पऱ्यो,
चाहिँ बच्चा निकाल्ने काम हुँदैछ सार्नुको लागि। त्यसबाट आएछ पुरा है, फेरि झार्यो।
झरिहाल्छ नि त। कुन चाहिँ चाहिँ निकाल्नु भन्नु त अन्त, यस्तो बिग्न चाहियो, यस्तो छ, बिचबाटै काटिदिनु पऱ्यो। म चाहिँ यसरी गर्छु है, अरूले चाहिँ कसरी गर्छ पनि थाहा छैन, यो चाहिँ मेरो स्टाइल। म चाहिँ यसरी नै काट्छु र निकालिदिन्छु। अब यसलाई चाहिँ जोगाउनुपर्छ।
आज चाहिँ हाम्रो पुरा, आजको भ्लग चाहिँ हाम्रो पुरा फुलकै हुन्छ होइन बिन्दा, होइन?
हजुर ल क्यामराम्यान तपाईँलाई थाहा हुनुपर्ने, यिनीहरू पनि छुट्याउनु पर्ने रहेछ। यो
उयो चाहिँ कुन चाहिँ हो फेरि, पत्ता माथि चाहिँ के हो?
यो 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 उयो प्लान्ट हौ,
ए त्यो
त्यो साह्रो छ क्या, यसको पनि काटिदिइहाल्नु पऱ्यो। ढिलो सर्दो रहेछ हौ, थुप्रो आयो भने चाहिँ कि। अन्त चाहिँ काटेर सिङ्गल सिङ्गल बनाएर राख्यो भने चाहिँ छिटो बढ्दो रहेछ कि के हो, बढ्दो रहेछ। ले जरै काटेको
कता काट्यो?
काटिन्छ नि त्यो त।
ओके, हामीले पट ल्याएर यसरी राखिसकेको छौँ र अब यसमा फुल लगाउनु छ, यसले फुल लाउँछ। यो कता लगाइसकेको
लगायो यहाँ अब लगाउने, अब यो लगाउने स्पाइडरनेटको बच्चाएर चाहिँ पुरै।
स्पाइडर सबै यहाँनिर छ बेबी प्लान्ट चाहिँ यसरी, तर बेबी प्लान्ट पनि बिक्री हुँदैछ।
यहाँको पनि मैले अस्ति सेल गरेँ नि।
अब योहरू हो बिक्री हुने त हो। यतातिर चाहिँ, यता साइडतिर चाहिँ मदरहरू छ, ठुल्ठुलो मदरहरू, आमाहरू है। यो चाहिँ
सेलको चाहिँ माथिको है, सेल चाहिँ माथिको छ
त्यहाँनिर मदर छ, यहाँ चाहिँ बेबी अहिले भर्खर नयाँ लगाउँदैछ, प्रायः बिक्री भइसकिसक्यो। अन्त अरू सेलको चाहिँ अब यतातिर पनि छ, यता पनि छ सेल, त्यति बेसी त भएको छैन, ठिकैको, तर पनि सेल चाहिँ हुँदैछ
अलिअलि,
हल्का।
थोरा थोरा सा सेल।
यो थियो गाइस आजको हाम्रो नर्सरीको है सानो पार्ट टाइम काम आफ्टरनुनको।
ए।
र अब चाहिँ बिन्ताले फुल पनि रोपिसक्यो, मोटामोटी पट पनि भरिसकेर फुल पनि रोप्दैछ है। अब चाहिँ म पनि जान्छु गोरुहरू तल बान्नुको लागि है। Okay guys, bye bye. तपाईँहरू सबैलाई thank you so much. आजको हाम्रो यो नर्सरीको भिडियो कस्तो लाग्यो? आज हामीले कम्प्लिट भिडियो हामी नर्सरीको मात्रै गरेको छौँ है। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्टमा जरुर बताउनु होला। र हामीले फुलहरू जसरी हामीले लगाउँदैछौँ है, त्यो हाम्रो प्लान्टहरू कस्तो हुँदैछ तपाईँहरूले पनि यसो बताइदिनु होला है। र thank you. आजको हाम्रो नर्सरीको भिडियो तपाईँहरूलाई कस्तो लाग्छ कमेन्टमा जरुर बताइदिनु होला। Okay guys, bye bye.
Okay guys.
हाम्रो जति पनि हाम्रो च्यानल हेरेर बसिरहनु हुने हाम्रो सम्पूर्णलाई हामी दुईजनाकै तर्फबाट धेरै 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 आभार व्यक्त गर्दछौँ है। र तपाईँहरू जतिजनाले हाम्रो च्यानललाई भ्युज गरिदिइरहनु भएको छ, जरुर सब्सक्राइब पनि गरिदिनु होला प्लिज, किनभने भिडियो बनाउनु एकदम साह्रो रहेछ है। धेरै धेरैभन्दा धेरै साह्रो हो। त्यही कारणले गर्दाखेरि प्लिज मेरो हाम्रो एकदम हम्बल रिक्वेस्ट छ है, सब्सक्राइब पनि गरिदिनु होला र हाम्रो च्यानललाई धेरै धेरै सेयर गरेर धेरै धेरै संसारभरि फैलाइदिनु होला तपाईँहरू सबैले। ओके, हामीलाई माया दिइरहनु भएकोमा फेरि पनि one second thank you, bye bye, see you. Okay, bye bye.
Bye bye.